एमाले र माओवादीमा हलचल मच्चिने गरी बालेन शाह, रवि लामिछाने र कुलमान घिसिङले पार्टी एकता गर्दै बालेन शाह र रवि लामिछाने कुलमान घिसिङ मिलेपछि दुई तिहाई आउने जनताको विश्वास। एमाले अध्यक्ष केपी शर्मा ओलीले बयान दिन नजाने भए के पक्राउ गरेर बयान लेला त आयोगले?
बालेन
शाहलाई प्रधानमन्त्रीको क्यान्डिडेट बनाउने गरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँग एकता गर्दै रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङ एकै ठाउँमा। रवि लामिछाने सभापति, दोस्रो वरीयतामा कुलमान घिसिङ र बालेन शाह रहने। अर्घाखाँचीमा जीप दुर्घटना। प्रधानमन्त्री सुशीला कार्कीले फेरि गरिन् परराष्ट्र मन्त्री नियुक्त। परराष्ट्र मन्त्री शर्माले लिए शपथ। नवनियुक्त मन्त्री शर्माद्वारा पद तथा गोपनीयताको शपथ। रेसुङ्गा वन क्षेत्रभित्र होटेल सञ्चालन दिने गरी भएको सम्झौता सर्वोच्चद्वारा खारेज। सर्वोच्चले खारेज गर्यो जाँचबुझ आयोग अध्यक्षसहित पदाधिकारी विरुद्धको रिट। बालानन्द शर्माले लिए परराष्ट्र मन्त्रीको शपथ। अब प्रसारण लाइन मुनिको जग्गा कित्ताकाट गर्न पाइने। गुन्डुबाट फर्किँदै सञ्चारकर्मीले भने एमाले चुनावको पक्षमा छ, सरकार निर्वाचनको पक्षमा। श्रीमानले पेट्रोल छर्केर आगो लगाउँदा श्रीमती गम्भीर घाइते, मर्ने बाँच्ने छैन ठेगान। ओली देउवा र प्रचण्डको सन्देश लिएर फर्किए सञ्चार मन्त्री खरेल। माओवाद छाडेका प्रचण्डले सम्झिए माओ। बैतडीमा जेन्जी सहितको घरमा सरकारी टोली। नवनियुक्त परराष्ट्र मन्त्री बालानन्द शर्माले लिए शपथ। जाँचबुझ आयोगको विरुद्धमा रिट सर्वोच्चद्वारा खारेज। प्रधानमन्त्री कार्कीले भोलि शीर्ष नेतासँग छलफल गर्ने। अर्घाखाँचीमा विद्यार्थी सवार जीप दुर्घटना हुँदा एकजनाको मृत्यु, 16 जना घाइते। पाँचौं पटक मन्त्री परिषद विस्तार गर्दै प्रधानमन्त्री कार्की अब यस्तो हुनेछ 25 मन्त्रीको 15 मन्त्रीको सूची। एमाले अध्यक्ष ओली र सरकारका प्रवक्ता खरेल बीच चुनावी भेटवार्ता। जेनजी आन्दोलनले संविधानको मर्मलाई सुदृढ बनाउन अवसर दिएको छ। सुर्खेत विमानस्थलमा विपद उद्धार पोखरी निर्माण सुरु। सञ्चार मन्त्री खरेलले गरे प्रचण्डसँग पनि भेटवार्ता। देउवा, ओली र प्रचण्ड भेटेपछि सञ्चार मन्त्री खरेलले प्रचण्डसँग गरे छलफल। के के विषयमा भयो त कुराकानी? प्रधानमन्त्री बनाउने शर्तमा रविलाई नेता मान्न बालेन तयार, ज्येष्ठ नागरिक अधिकार सुनिश्चित गर्न आग्रह। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेलाई नेता मानेर जान तयार भएका छन्। रासपाका एक नेताले बताए अनुसार बालेनले रविलाई तत्कालका लागि नेता मानेर जान तयार भएका छन्, तर त्यसका लागि फागुन 21 गतेको निर्वाचनमा बहुमत आएपछि आफूलाई प्रधानमन्त्री पद बनाउनु पर्ने अडान बालेनले राखेका छन्। बालेनको उक्त शर्तमा रवि पनि सकारात्मक रहेपछि दोस्रो तहका नेताहरू सहमतिको बुँदा तयार गर्न लागेका हुन्। वार्तामा संलग्न दुवै पक्षका नेताहरूका अनुसार सहमतिका लागि अहिले सम्भावित बुँदा तयार गर्ने काम भइरहेको छ। सहमतिको लागि कोसिस जारी रहे पनि तत्कालै हस्ताक्षर हुने नहुने टुङ्गो भइ नसकेको जनाइएको छ। दुवै पक्षको टोलीले अहिले कसरी र कस्तो सहकार्यमा अगाडि बढाउने भन्ने बारे छलफल बृहत्तर रूपमा गरिरहेका छन्। सहमतिका बुँदा तयार गरिरहेका उनीहरूले केही बेर अगाडि रविसँग छलफल गरिसकेका छन्। उता बालेन पनि आफ्ना सहयोगीलाई गृह कार्यमा लगाएर नगरसभामा व्यस्त रहेका छन्। सहमतिको बुँदा तयार गर्ने गृह कार्यमा रासपाबाट शिशिर खनालले नेतृत्व गरिरहेका छन्। बालेनको तर्फबाट बिहिबार दिनभर संवादको मुकाम बनेका ज्वागल निवासी कुमार व्यञ्जनकार लागि परेका छन्। वार्तामा सहजीकरणमा असीम शाहले पनि गरिरहेका छन्। रासपाका पूर्व सांसद उनी रवि र बालेन दुवैतिर निकट रहेका छन्। अहिलेका लागि रविलाई नै सभापति मानेर जान बालेन तयार हुनुहुन्छ। त्यसको पछाडि दोस्रो दर्जामा उहाँहरू रहनुहुन्छ। रासपाका एक नेताले भने अहिले कुलमानजीसँग पनि कुरा भइरहेको छ। सहमतिको दिशातर्फ कुरा अगाडि बढेको छ। यस्तो र कुन खालको सहमति भन्ने अहिले नै टुङ्गो भइसकेको छैन। बालेनलाई रासपाको सदस्य मात्रै बनाउने या नेताकै रूपमा लैजाने भन्ने बारे रवि आन्तरिक छलफलमा छन्। यसअघि रविले बालेनलाई प्रधानमन्त्रीको रूपमा स्वीकार्न चाहेका थिएन। यस्तोमा पार्टी सदस्य नभएको व्यक्तिलाई प्रधानमन्त्रीको दावेदार बनाएर अगाडि बढ्न समस्या हुने रविको बुझाइ थियो। तर अब बालेन रासपामा प्रवेश गरेर नेता बन्न तयार भएपछि रविले पनि उनलाई प्रधानमन्त्रीको रूपमा स्वीकार्न तयार भएका छन्। नेताहरूका अनुसार मिलेर जाने हो भने बालेनले चुनाव चिन्ह लौरो लिएर जाने प्रस्ताव गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले सहमति भएर राजनीतिक अगाडि बढाउन उनी सकारात्मक देखिएपछि दुई पक्षबीच सहमति र सहकार्यको सम्भावना बढेर गएको छ भने घन्टी निर्वाचन चिन्ह मान्न बालेन शाह तयार भएका छन्।
त्यस्तै नवनियुक्त परराष्ट्र मन्त्री बालानन्द शर्माले शपथ लिएका छन्। शर्माले राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पद तथा गोपनीयताको शपथ लिएका छन्। शपथ ग्रहण समारोहमा उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, मन्त्रीहरू लगायतको सहभागिता रहेको थियो। उता गुल्मीको रेसुङ्गा संरक्षित वन क्षेत्रभित्र होटेल सञ्चालन गर्न रेसुङ्गा नगरपालिका र होटेल पौवा प्रणाली बीच भएको सम्झौता गैर कानुनी भएको भन्दै सर्वोच्च अदालतले उत्प्रेरणाको आदेश बदर गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मी र सारङ्गा सुवेदीको इजलासले नगरपालिका र होटेल पौवा बीच 2076 कार्तिक 1 गते सम्झौता भएको अवैध रहेको फैसला गरेको हो। फैसलामा धर्मशालाको संरचना संशोधन गरी अन्तर्राष्ट्रिय स्तरको रिसोर्ट निर्माण गर्ने गरी भएको सम्झौता र सो सम्झौता बमोजिम भए गरेको काम कारबाही गैर कानुनी भएको उल्लेख गरिएको छ। आदेशमा रेसुङ्गा संरक्षित वन महापोखरी तथा सो क्षेत्रको वातावरणीय तथा पर्यावरणीय महत्व नखलबलिने तथा धार्मिक, सामाजिक तथा पुरातात्विक महत्वको असर नपर्ने गरी परम्परागत शैलीको गैर व्यावहारिक तथा गैर नाफामूलक धार्मिक धर्मशाला निर्माण गर्न नगरपालिकाले पहल गर्न सक्नेछ भनिएको छ। होटेल निर्माण भएपछि रेसुङ्गा वन क्षेत्रको महापोखरी भेला मन्दिर, शिवालय, पशुपति मन्दिर र होमखाडी तथा शशिधर स्वामीको तपस्व क्षेत्र प्रदूषित र विनाशको अवस्थामा पुगेको रिट निवेदक गुल्मी मुसिकोटका देवी प्रसाद रिजालले बताए। यही क्षेत्रमा सानो रेसुङ्गा, गरुणथान, रामकुण्ड, यज्ञशाला परिसर, सिद्धनाथ, विष्णु पादुका र शिवालय, प्रभु ठाकुर प्रसादको आश्रम, मैरा चौतारा, साउने मठ रहेका छन्। रेसुङ्गा वन क्षेत्रभित्र व्यावसायिक होटेल पौवा सञ्चालन गरेपछि स्थानीय धार्मिक गतिविधिमा नकारात्मक असर परेको भन्दै गुल्मीका देवीप्रसाद रिजाल, विष्णुप्रसाद अर्याल र आजित भण्डारीले सर्वोच्च अदालतमा गत चैत्र 6 गते रिट दायर गरेका थिए। निवेदनमा रेसुङ्गा नगरपालिका नगर प्रमुख, होटेल पौवा स्थानीय निकायहरू, पुरातात्विक विभाग, वन मन्त्रालय, संस्कृति मन्त्रालय, लुम्बिनी प्रदेश समितिलाई विपक्षी बनाइएको निवेदक अजित भण्डारीले बताए। रेसुङ्गा संरक्षित वन क्षेत्रभित्र पुरातात्विक र ऐतिहासिक महत्वको स्वामी शशिधरको कुटी रहेको छ। गुल्मीको यस पवित्र धाममा स्थानीयवासीको सहमतिमा धर्मशाला निर्माण गर्ने भनिए पनि रेसुङ्गा नगरपालिकाले त्यस विपरीत यहाँ होटेल खोल्न होटेल पौवा प्राइभेट लिमिटेडसँग सम्झौता गरेको आरोप छ। त्यसबाट त्यहाँको कुण्ड र धार्मिक कार्यमा असर परेको स्थानीयको भनाइरहेको छ। यससँगै जिल्ला विकास समितिले 2072 असार 8 गते रेसुङ्गाको धार्मिक वनभित्र रहेको स्वामी शशिधरको कुटी क्षेत्रमा धर्मशाला निर्माण गर्ने सहमति दिएको थियो, तर नगरपालिकाले त्यस विपरीत होटेल भाडामा सञ्चालन गर्न जमिन दिएपछि विवाद उत्पन्न भएको छ। उता सर्वोच्च अदालतले गत भदौ 23 र 24 गते जेनजी आन्दोलनको क्रममा घटेको घटनाहरूको विषयमा छानबिन गर्न गठित जाँच आयोगका अध्यक्ष गौरीबहादुर कार्की सहित 3 जना विरुद्ध परेको रिट खारेज गरेको छ। न्यायाधीशहरू मनोज कुमार शर्मा, नहकुल सुवेदी, श्रीकान्त पौडेलको पूर्ण इजलासले आयोगका अध्यक्ष सहित 3 जना विरुद्ध परेको रिट खारेज गर्ने निर्णय सुनाएको छ। यसअघि सर्वोच्चले उक्त रिटमा लिखित जवाफ माग गर्दै कारण देखाउ आदेश जारी गरेको थियो। अधिवक्ता विपिन ढकालले आयोगका अध्यक्ष कार्की सहित सदस्यहरू विज्ञान राज शर्मा र विश्वसे प्रसाद भण्डारी विरुद्ध रिट दायर गरेको थियो। अधिवक्ता ढकालले रिटको अन्तिम टुङ्गो नलागेसम्म अध्यक्ष तथा सदस्यको रूपमा कुनै पनि कार्य नगराउन अन्तरिम आदेशको माग गरेका थिए। जेनजी आन्दोलनको क्रममा भएको मानवीय तथा भौतिक क्षतिको छानबिनका लागि सरकारले पूर्व न्यायाधीश कार्कीको नेतृत्वमा छानबिन समिति गठन गरेको छ। आन्दोलनकै क्रममा कार्कीले जेनजी युवा आन्दोलनको समर्थन गर्दै राजनीतिक दलको नेता विरुद्ध निरन्तर अभिव्यक्ति दिएका थिए। पछि कार्की नेतृत्वको सरकारले उनीलाई जाँच आयोगको अध्यक्ष बनाएको थियो। छानबिन विषयसँग सम्बन्धित धारणा पहिले नै सार्वजनिक गरेको र पूर्वाग्रही देखाइसकेकाले उनीहरूको अनुसन्धानबाट घटनाको सत्य तथा बाहिर नआउने जिकिर गर्दै अधिवक्ता ढकालले रिट दायर गरेका थिए। त्यस्तै सूचना सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा मत माग्न र मतदान गर्ने कुनै समस्या नहुने गरी सरकारले निर्वाचनको वातावरण बनाएको बताएका छन्। आज गुन्डुमा नेपाली कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरेपछि सञ्चारकर्मीलाई भेटबारे जानकारी दिँदै उनले उक्त कुरा बताएका छन्। मन्त्री खरेलले भने सरकार तोकिएको दिन निर्वाचन गराउन पूर्ण रूपमा तयारी गरेको छ। निर्वाचनका लागि सरकारले सुरक्षा व्यवस्थापन सुदृढ बनाउनेछ। निर्वाचनको सबै तयारी तीव्र रूपमा भइरहेको सन्दर्भमा निर्वाचनको विषयमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग पनि आज छलफल भएको छ। अहिले एमाले अध्यक्ष केपी ओलीसँग पनि छलफल भयो। आज नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि छलफल हुँदैछ। सरकार निर्वाचनको वातावरण बनाउन प्रतिबद्ध छ। अध्यक्ष ओलीले आगामी फागुन 21 गते हुने निर्वाचनका लागि सरकारको सुरक्षा लगायतका सबै वातावरण सहज बनाउनु पर्नेमा जोड दिनुभएको मन्त्री खरेलले जानकारी दिएका छन्। अध्यक्ष ओलीसँग शान्तिपूर्ण, भयरहित र निष्पक्ष निर्वाचनको वातावरण सुनिश्चितताको कुरा भएको जानकारी दिँदै राजनीतिक संवाद समितिका सदस्य समेत रहनुभएका मन्त्री खरेलले निर्धक्क भएर उम्मेद्वारले जनताको घरदैलोमा मत माग्न जाने र मतदातालाई निर्धक्क भएर मतदान गर्न सक्ने गरी सुरक्षा व्यवस्था गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। सरकारले निर्वाचनको वातावरण बनाएकाले ढुक्कसँग चुनावमा सहभागी हुन आफूले आग्रह गरेको जानकारी दिँदै मन्त्री खरेलले भने एमाले चुनावको पक्षमा छ, एमाले निर्वाचनबाट भाग्दैन भन्नुभएको छ। सुरक्षा चुनौती छ, वातावरण बनाउनु पर्ने भन्ने जुन कुरा उहाँले राख्नु भएको ती सबै सरकारले सम्बोधन गर्छ। सरकारले चुनावको वातावरण बनाउँछ। एमाले अध्यक्ष ओलीमाथि लगाइएको स्थान हदबारे पुनर्विचार गर्ने कुरामा पनि सरकार सकारात्मक रहेको उनले बताएका छन्। सञ्चार मन्त्री खरेलले सरकारको लक्ष्य नै निर्वाचन भएकाले यो लक्ष्य प्राप्तिका लागि कुनै पनि अल्झन अप्ठ्यारो चुनौतीहरू भए त्यसलाई सहज बनाउँदै सफलतापूर्वक निर्वाचन सम्पन्न गर्न आवश्यक पर्ने सम्पूर्ण कार्य गर्ने प्रतिबद्धता दोहोऱ्याएका छन्। राजसभा सभापति रवि लामिछानेले काठमाडौँ मेयर बालेन शाहबीच सहमति विकास हुँदै गएको उनीहरूको निकटस्थ व्यक्तिहरूले बताएका छन्। उनीहरू बीचको छलफल सहमति उन्मुख रहेको र सहमतिलाई दस्तावेजीकरण गर्नका लागि सहमति पत्रको खाका तयार पार्ने काम भइरहेको स्रोतले जानकारी दिएको छ। दुई युवा राजनीतिज्ञ बीच छलफलको पृष्ठभूमि तयार पार्न महत्त्वपूर्ण भूमिका खेलेको असीम शाह, कुमार बेन लगायतका सहयोगीले सहमतिको खाका तयार पार्दैछन्। दुई नेताबीच सोमबार पहिलो पटक छलफल भएको थियो। त्यसपछि बिहिबार अन्य वैकल्पिक शक्तिका नेतृत्वकर्ताहरूलाई समेत बोलाएर छलफल गरेका नेताहरूले शुक्रबार पनि वार्ता गर्ने र सकेसम्म आज शुक्रबार नै निर्णायक सहमति गर्ने तयारी गरेको स्रोतले बताएको छ। सहमतिको अन्तिम रूप पाउन बाँकी रहेकाले सहमतिका बुँदाहरू स्पष्ट छैनन्। यद्यपि सहमतिको प्रमुख बुँदा पार्टीको एकतासम्मको हुने सक्नेछ। दुवै नेताले पार्टी एकता गर्न सक्ने लचिलो नभएको खण्डमा पनि चुनावी सहकार्यको विषयमा पनि सहमति हुने दुवै पक्षले अपेक्षा गरेका छन्। पार्टीको एकता नै हुने गरी सहमति भएमा एकीकृत पार्टीले आगामी चुनावमा बालेनलाई प्रधानमन्त्रीको दावेदारको रूपमा अगाडि सार्नेछ। पार्टीमा भने रविको वरीयता उच्च हुनेछ। पार्टीको रविपछि बालेन दोस्रो वरीयतामा हुनेछन्। सहमति भइसकेको छैन, तर सहयोगीहरूले भने पार्टी एकतामै सहमति हुनेमा विश्वस्त देखिएका छन्। एकतापछि पार्टीको नाम के राख्ने, चुनाव चिन्ह के हुने, उम्मेद्वारको बाँडफाँड कसरी गर्ने लगायतका विषयमा छलफल केन्द्रित छ। समानुपातिक उम्मेद्वारको हकमा भने बालेनले ठूलो संख्या दावी नगरेको रविले यससँगै प्रस्ताव गरेको 70-30 को अनुपातमै सहमति हुन सक्ने सहयोगीहरूले बताएका छन्। बिहिबार छलफलपछि सञ्चारकर्मीले पनि पार्टीको चुनाव चिन्ह के हुने भन्ने बारेमा रविसँग जिज्ञासा राखेका थिए। जवाफमा रविले समयले बताउने भनेका थिए। बालेनले मेयरको चुनाव लड्दा पाएको लौरो चुनाव चिन्ह निकै चर्चित भइसकेको छ। अर्कोतर्फ राजसभाको चुनाव चिन्ह घन्टी पनि अहिले निकै लोकप्रिय भएको छ। यद्यपि बालेन घन्टी चुनाव चिन्ह स्वीकार गर्न लचिलो भएको सहयोगीहरूले बताएका छन्। ऊर्जा मन्त्री कुलमान घिसिङ लगायतका अन्य शक्तिहरूलाई कसरी मिलाउने भन्ने विषयमा पनि छलफल भइरहेको छ। कुलमानलाई बालेन बराबरकै दोस्रो वरीयता दिने कुरामा सबै पक्ष लचिलो भएको बताइएको छ। यससँगै रवि र कुलमान बीच सहज संवाद हुन नसकेपछि उनलाई विश्वासमा लिने काम बालेनले जिम्मा लिएको स्रोतले बताउँछ। स्रोतका अनुसार रविसँग सहज छलफल नरहेका वैकल्पिक शक्तिहरू विश्वासमा लिने जिम्मा बालेनले सोमबारको छलफलमा क्रममा लिएका थिए। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेको सक्रियतामा सुरु भएको वैकल्पिक भनिएका शक्तिहरूको मिलापको छलफल निकै र सकारात्मक स्थितिमा पुगेको स्रोतले दावी गरेको छ। बिहिबारबाट विकसित घटनाक्रम लगभग बालेन, रवि र ऊर्जा मन्त्री कुलमान घिसिङ नेतृत्वको शक्तिहरूमा एक ठाउँ आउने गरी छलफल भइरहेको स्रोतको भनाइ छ। बालेनले निकट पात्रहरूको सहभागितामा देश विकास पार्टी खोल्ने लगाएका छन् भने कुलमानले आफै संरक्षक रहने गरी उज्यालो नेपाल पार्टी निर्वाचन आयोगमा दर्ता गरिसकेका छन्। बिहिबार ललितपुरको ज्वागलमा बालेन र रविको भेट भएको थियो। सोही भेटमा भएको छलफल अनुसार दुवैजनाले कुलमान सहित फेरि एकपटक निर्णायक वार्तामा बस्ने सहमति गरेका थिए। उक्त बैठकमा रविले न्युट्रल भ्यूमा बस्ने प्रस्ताव गरेका थिए, तर दुवैजना बिहिबार भने बसेनन्। तर कुलमान र बालेन भने राति अबेरसम्म बसेर सहमति जुटेको स्रोतले बताएको छ, जसमा दुवै शक्ति मिलेर जाने र राजसपासँग भरसक मिल्ने कोसिस गर्ने भन्ने निष्कर्ष निकालेका थिए। त्यसपछि शुक्रबार फेरि राजसपा र बालेन निकट पात्रहरूले सहमतिको कोसिस गरिरहेका छन्। बालेन प्रमुख सल्लाहकार मानिने कुमार व्यञ्जनकार कुमार बेन, राजसपा नेता असीम शाह र असिफ शाहले सहमतिका लागि कोसिस गरिरहेका छन्। उनीहरूले सहमतिका लागि लिखित ड्राफ्टमै काम गरिरहेका छन्। तिनैजनाले बिहान रविसँग पनि भेटेका थिए र सो भेटले चुनावी तालमेल नभए मात्र नभई तिनै शक्ति मिलेर एकतासम्म गर्ने वातावरण बनेको स्रोतको दावी छ। जुन किसिमको प्रयास भइरहेको छ त्यसले काम गरे सम्भवतः आजै लिखित सहमति पनि जुट्न सक्छ। स्रोतले भने भोलि शनिबार सहमतिको घोषणा गर्ने गरी वातावरण बन्ने अवस्था पनि रहेको छ। कुमार असीम र असिफले बालेनसँग भेटेर संयोजन गर्ने बताइएको छ। बालेन यति बेला काठमाडौँ महानगरपालिकाको नगरसभामा व्यस्त भएकाले नगरसभा सकिए लगत्तै छलफल भएर ब्रेक थ्रु हुन सक्ने बताइएको छ। रवि र बालेन बीचमा आइतबारबाटै संवादको सिलसिला सुरु भएको थियो। सोमबार कमलपोखरी स्थित राजसपा नेता असीम शाहको घरमा झण्डै 6 घण्टा दुवैजना बीच छलफल भएको थियो। सो छलफलको क्रममा राजसपा नेताहरूले निर्वाचनमा बालेनलाई प्रधानमन्त्रीको रूपमा उम्मेद्वार बनाएर जान सक्ने संकेत गरेका थिए, तर लामिछाने भने प्रष्ट मुख खोलिसकेका थिएनन्। बरु उनले मिलेर जाने सहमत भए पनि शक्ति सन्तुलनबारे धेरै कुरा गरेका थिएनन्। राजसपामा आउन मिलेर अगाडि बढ्न उहाँको प्रस्ताव थियो। बालेनजीको नैतिक शक्तिको उहाँले खासै महत्त्व दिएको देखिएन, स्रोत भन्छ। तर बरु राजसपा देशैभरि संगठन भएको 500 भन्दा बढी पालिकामा पुगिसकेको राजसपाको संगठनात्मक शक्ति बुझेर सबैले निर्णय गरिदिनु पर्ने भन्ने धारणा रविजीको देखियो, उनले बताएका छन्।